हेलो नमस्कार सम्पूर्णमा। म चाहिँ अहिले फेनी रोटीको लागि साँठो बनाइरहेको छु, देखिरहनु भएको छ। र किन यो सबैको घरमै बनेको हुन्छ, तिहारको रमझम चलेको छ। र मैले चाहिँ अब यो भिडियो बनाएको कारण चाहिँ के हो भने मलाई चाहिँ वास्तवमा यो फेनी रोटी बनाउन आउँदैन। म चाहिँ पूर्वमै जन्मेँ, हुर्केँ। अनि हाम्रो घरमा चाहिँ विशेष गरेर अब चाडपर्वमा तिहारमा चाहिँ सेलरोटी पाक्थ्यो, अन्डसा पाक्थ्यो, अर्सा पाक्थ्यो, खुर्मा पाक्थ्यो, अनि यो पाते रोटी पाक्थ्यो, अनि अरू अरू विभिन्न किसिमका चाहिँ अब परिकारहरू, मिठाईका परिकारहरू बन्थ्यो। तर यो फेनी रोटी चाहिँ कहिले पनि बनेन।
बनाएनौँ क्या।
त्यसैले जब म यहाँ सानै उमेरमा बिहा भएर सरासरी सुर्खेतै आएँ। सुर्खेतमा फेनी रोटी भनेको त एकदमै सबैको घरमा पाक्दो रहेछ। र मलाई चाहिँ पहिला पहिला चाहिँ खासै मिठो पनि लाग्दैन थियो कि, अब त्यति नखाएको भएर होला। तर अहिले चाहिँ असाध्यै मिठो लाग्छ। र प्रायःजसो हामी दसैँ तिहारमा चाहिँ पूर्वमै जाने गर्थ्यौँ है, घरतिरै उता माइती मेरो घर उतै भएको हुनाले कहिले कहिले कुनै कुनै वर्ष बस्यौँ भने फेनी रोटी बनाउन रहर लाग्थ्यो। अनि साथीभाइ इष्टमित्रहरूलाई चाहिँ गुहार्नु पर्थ्यो। तर अब जबदेखि क्रिस्टी चाहिँ हाम्रो घरमा भित्रिन् तबदेखि हामीले कसैलाई बोलाउनु परेको छैन। उनलाई एकदमै फेनी रोटी बनाउन त एकदम राम्रोसँगले आउँछ फेनी रोटी बनाउन र अन्य हरेक कुरा बनाउनु उनी सिपालु छिन्। त्यसैले उनकै निर्देशनमा अहिले हामीले फेनी रोटी, सेलरोटीहरू सबै कुरा बनाइरहेका छौँ भनौँ न। अहिले चाहिँ म अब यहाँ तावामा, यो कराहीमा चाहिँ पकाउने काम चाहिँ मैले गरिरहेको छु। अनि उनले चाहिँ यो साँठो बनाउनेको निर्देशन अनि यो रोल बनाउने होइन, लोरी बनाउने सबै कुरा उनले नै सबै कुरा हेरिरहेकी छन्। र हामीले चाहिँ यो अहिले बनाइसक्यौँ, एकदमै राम्रा भएका छन्। हजुरहरू सबैलाई ह्याप्पी दीपावली।